सबैजनालाई स्वागत छ आरसीएस टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले नेपाली टाइपिङ देवनागरी लिपि सिक्नेछौँ, कसरी लेख्ने र कसरी टाइपिङ गर्ने त्यसको बारेमा सिक्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ है त। सुरुमा चाहिँ हामीले माइक्रोसफ्ट अफिस खोल्ने, 2007 छ, 8 छ, 10 छ, जतिसुकै भए पनि हामीले सुरुमा माइक्रोसफ्ट अफिस खोल्ने र हामीले माइक्रोसफ्ट अफिस खोलेपछि हामीले लेख्न सुरु गर्ने, किबोर्डसँगै लेख्ने है। किबोर्डमा हामीले सिफ्ट एच हान्यौँ भनेपछि अ भन्छ, सिफ्टसँग ए क्लिक गऱ्यौँ भने आ भन्छ र कोष्ठ मात्रै क्लिक गऱ्यौँ भने इ र सिफ्टसँग कोष्ठ क्लिक गऱ्यौँ भने ई को मात्रा लाग्नेछ र एफलाई क्लिक गऱ्यौँ भने उ हुन्छ र सिफ्टसँग एफ क्लिक गऱ्यौँ भने ऋकार उ हुन्छ र त्यस पछाडि हाम्रो सिफ्टसँग जेड क्लिक गऱ्यौँ भने रि। यसै गरी हामीले यहाँ देखाएको अनुसार यो वर्डहरू हान्नुभयो भने हजुरको अ आदेखि अहसम्म बन्छ। हजुरहरू झुक्किने सम्भावना केसमा हुन्छ भने सिफ्ट प्लस एच छ नि अमा, यसमा झुक्किन सक्नुहुन्छ। सिफ्ट पनि हान्ने, प्लस पनि हान्ने र एच पनि हान्ने होइन है। सिफ्टलाई क्लिक गरेर डाइरेक्ट एचमा क्लिक गर्नु भने अ बन्छ, झुक्किने होइन है हजुरहरू। यसरी यहाँ लेखे अनुसार अहसम्म लेख्ने। अनि त्यसै गरी हाम्रो क ख आयो। क ख पनि सेम तरिका हो है, सबैको सेम तरिका हो, तर झुक्किने होइन। सिफ्ट प्लस के छ नि खमा, त्यो भनेको सिफ्ट प्लस के हान्ने होइन, सिफ्टलाई क्लिक गर्ने, डाइरेक्टै केलाई क्लिक गर्ने, त्यति गर्नु भने हजुरको ख बन्छ। त्यसै गरी मैले चाहिँ हजुरहरूलाई के हानेपछि क बन्छ, जी हानेपछि ग बन्छ, सी हानेपछि च बन्छ, जे हानेपछि ज बन्छ। यो त हजुरले हानिहाल्नुहुन्छ। हजुरहरूको कन्फ्युजन भनेको सिफ्ट प्लस जी कसरी हान्ने, सिफ्ट प्लस लेस देन कसरी हान्ने, यो हुनसक्छ। हजुरले किबोर्डमा राम्रोसँग हेर्ने, किबोर्डमा राम्रोसँग हेरेर मात्रै हान्ने। अब चाहिँ हाम्रो लेस देन हान्नु पर्यो भने किबोर्डसँग सिफ्टसँग लेस देन हान्नुभयो भने अङ्ग भन्छ। र यसै गरी हाम्रो रहेको छ यहाँ, यहाँको लागि हामीले सिफ्टसँग वाइ हान्ने, सिफ्टलाई क्लिक गर्ने, वाइलाई क्लिक गर्ने, हजुरको यहाँ तयार भइहाल्छ। र यसै गरी हाम्रो रहेको छ त थ, त थमा हामीले टी हानेपछि त बन्छ, सिफ्टसँग टी हानेपछि थ बन्छ, डी हानेपछि द बन्छ र सिफ्टसँग डी हानेपछि ध बन्छ। यसै गरी हजुरले हान्दै जाने। र त्यसै गरी हाम्रो छ प फ, प फ पनि सेम तरिका हो। यसै गरी ज्ञासम्म हजुरले यही तरिकाले हान्ने, तर अब हजुरको यहाँ फरक के छ, छे तर ज्ञामा चाहिँ फरक छ। अब हेर्नुहोस् त, छेमा हेरौँ, छेमा चाहिँ हाम्रो के अपन जेड छ नि, यो भनेको हजुरले के गर्ने, पहिला केलाई क्लिक गर्ने, अनि पछि त्यहाँ अपनको के हुन्छ त्यो अपनको केलाई क्लिक गर्ने, अनि जेड हान्नु भने हजुरको छे बन्छ। अनि टी हान्ने, अनि यहाँ जस्तो तरिकाले अपन गराएको छ त्यही की त्यहाँनिर हुन्छ किबोर्डमा, किबोर्डको अपनमा क्लिक गर्ने है, अरूमा नै। किबोर्डमा एउटा अपनको की हुन्छ त्यसमा क्लिक गर्नु भने हुन्छ, यस्तो बन्छ। र टी अपन are हान्ने र त्र बन्छ। यसै गरी हजुरहरूको ककाहरू पनि लेख्नुपर्ने हुन्छ। ककाहरू लेख्दाखेरि के क के के क के का के आई कि सी के सिफ्टसँग आई कि के यु कु के सिफ्टसँग यु कु के ई के के सिफ्टसँग ई कै के ओ को के डब्लु कौ के सिफ्टसँग एम कम के सिफ्टसँग डबल कमा कह। अब आयो क्री। क्री हान्दाखेरि के सिफ्टसँग आर हान्नु हो भने क्री बन्यो। अनि के क को खुट्टा तानेको बनाउनु पर्यो भने के अपन, अनि क को माथि चन्द्रबिन्दु राख्नु पर्यो भने के सिफ्ट भी, अनि केलाई काट्नु पर्यो क्र गराउनु पर्यो भने चाहिँ के अपन are, अनि हामीलाई डट कमा मात्र हान्नु पर्यो भने सिफ्ट ग्रेटर देन। अनि त्यसै गरी हाम्रो रहेको छ श्री, श्रीमा हामीले shift plus S upon R राख्नुपर्ने हुन्छ। र त्यसै गरी अब हाम्रो यहाँ राष्ट्र लेख्नु पर्यो। राष्ट्रको लागि हामीले के लेख्ने, RAZ comma Q comma R हान्ने। त्यसै गरी रहेको छ हाम्रो कर्म, कर्म पनि केआर अपन एम। यसमा देखाए अनुसार नै लेख्नु होला। कुनै कन्फ्युजन छ भने कमेन्टमा लेख्नु होला, हजुरको कन्फ्युजन अवश्य दूर गर्नेछौँ। आजलाई यति नै, हजुरहरूलाई अर्को भिडियोमा अवश्य भेट्नेछौँ। भिडियो कस्तो लाग्यो, मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्स्नुहोला। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धन्यवाद।